सो हेलो नमस्ते everyone, you guys are fine. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अस्ति चाहिँ हामी त्रानाबाबाट चाहिँ यो ट्रान्चिन सिटीमा आएका छौँ। यो चाहिँ स्लोभाकियाको दोस्रो क्यापिटल सिटी नै हो। अनि एकदम हिजो चाहिँ एकदम गाह्रो पनि भइरहेको थियो क्या, अस्ति अलिअलि हल्का हल्का टाउको दुखिरहेको थियो अनि बिरामी होला जस्तो भइरहेको थियो क्या। अनि त्यो भएर हिजो भिडियो बनाउन पाएको थिइनँ, त्यसको लागि माफ गरिदिनु होला। अनि वेदर पनि आज त्यति राम्रो देखेको छैन नि त, आज एकदम क्लियर पनि भएको छैन क्या। अनि त्यो भएर मैले भ्लग बनाउन नि हिजो राम्रोसँग पाएको थिइनँ। अनि त्यो भएर आज म बनाउन गइरहेको छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। यो ट्रान्जिन सिटी एकदम त्रानाबा भन्दा नि एकदम बब्बाल रहेछ क्या। प्लिज भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला, किनकि मैले जति पनि भिडियो युट्युबमा अपडेट गर्दाखेरि हजुरहरूले स्लोभाकियाको बारेको इन्फर्मेसन पनि ज्ञान पाउनुभयो होला भन्ने मैले एउटा ठुलो होप राखेको छु। सँगसँगै मलाई एक दुईजनाले चाहिँ नराम्रो कमेन्ट गरेका छन् है। अब यदि यस्तो भन्न चाहन्छु, किनकि हजुरहरूलाई चाहिँ मेरो भिडियो चित्त बुझ्दैन भने होइन, प्लिज त्यस्तो नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला। किनकि अरू राम्रो मान्छेहरूले राम्रो कमेन्ट गर्दाखेरि त्यस्तो कमेन्ट देख्दा चाहिँ नराम्रो मान्छे, किनकि ताकि मलाई पनि नराम्रो लाग्छ। त्यो भएर हजुरले त्यस्तो नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला भन्न चाहेँ। अब यस्तो छ यो ट्रान्चिन सिटी, देख्न सक्नुहुनेछ यो अगाडितिर। अनि हामी चाहिँ आज 6जना चाहिँ यहाँ होस्टेलबाट निस्किसकेका छौँ। एकदम बब्बाल छ, देख्न सक्नुहुनेछ। यता जेब्रा क्रसिङबाट हामी बाटो काटिरहेका छौँ। एकदम बब्बाल हुनेवाला छ है आजको भ्लग गाइज। राम्रोसँग हेरिदिनु होला, राम्रो कमेन्ट गरिदिनु होला भन्न चाहेँ। त्रानाबाट आएको हामी होइन, 88 किलोमिटर पर्दो रहेछ। जेलिना ब्रातिस्लाभा 61 किलोमिटर, अनि जेलिना चाहिँ 61 किलोमिटर छ है। यहाँबाट ब्रातिस्लाभा र जेलिना जाने हो। यो पनि राम्रो क्यापिटल सिटी नै हो स्लोभाकियाको। अस्तितिरको भन्दा आजको भ्लग चाहिँ एकदम दामी कन्टेन्ट जानेवाला छ गाइज है। हजुरहरूले स्किप नगरिदिकन हेरिदिनु होला भिडियोलाई भन्न चाहेँ। हजुरहरूले जहाँबाट हेर्दै हुनुहुन्छ, जस्तो अवस्थाबाट हेर्दै हुनुहुन्छ, प्लिज भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। त्रानाबा भन्दा यता ट्रान्चिन चाहिँ एकदम दामी छ क्या ठाउँले। हेर्नु न यो के अरे यो पार्कहरू पनि एकदम दामी छ। अरूहरूलाई सोद्धा पनि त्रानाबा भन्दा चाहिँ ट्रान्चिन एकदम बब्बाल छ। यहाँ चाहिँ त्रानाबाहरूको भन्दा त्रान्चिनमा चाहिँ धेरै कुराहरू चाहिँ फरक फरक छ अरे भनेका छन्। अब के कस्तो रहेछ अब हामी हेर्न गइरहेका छौँ, म हजुरहरूलाई देखाउने नै छु। यसरी यहाँ फुलहरू पनि रोपेको रहेछ। कुन चाहिँ एउटा व्यक्तिको चाहिँ यसरी शालिग बनाएर राखेको रहेछ, देख्न सक्नुहुनेछ हजुरहरूले। यो पार्कहरूको एरिया पनि एकदम दामी छ क्या, हेर्नु न बब्बाल छ क्या। यो त one of the best European Union country हो क्या। यो चाहिँ हेर्नु एकदम बब्बाल छ क्या, एरिया चाहिँ एकदम दामी छ क्या। यहाँ यसरी आइरहने केटीहरू पनि हेर्नु दामी दामी क्या। युरोप कन्ट्रीमा चाहिँ एकदम धेरै राम्रा राम्रा हुन्छन् क्या यो देशका केटीहरू चाहिँ एकदम राम्रा हुन्छन्। त्यही भएर मेरो पछाडि पनि देख्न सक्नुहुनेछ हजुरहरूले।
Oh my God!
अनि अर्को कुरो के भने मैले जति पनि यो स्लोभाकियाको इन्फर्मेसन भिडियोहरू चाहिँ मैले युट्युबमा अपडेट गरिसकेको छु, त्यहाँ पनि हजुरहरूले केही न केही कुराहरू चाहिँ बुझ्नुभयो होला भन्ने मैले एउटा ठुलो आशा राखेको छु होइन। अब त्यहाँ पनि बुझ्नुभएको छैन भने मलाई पर्सनल म्यासेज गर्नुहोला। अब एउटा कुरो चाहिँ मेरो गल्ती पनि छ, किनकि मैले इनबक्समा लेख्न नहुने हो होइन। अब मैले चाहिँ धेरैजना सबैको चाहिँ कमेन्टको रिप्लाई दिन सक्दिनँ नि त, अनि त्यो भएर मलाई पर्सनल मेरो फेसबुक पेजमा राइडर दिनेश छ नाम, त्यहाँ पनि हजुरहरूले कमेन्ट गर्न सक्नुहुने थियो। अब ठिकै छ, म सबैजनाको रिप्लाई चाहिँ अब युट्युबमै गरिदिनेछु, किनकि मेरो त एउटा गल्ती भएको छ है, त्यसको लागि मैले स्वीकारेको छु। यो फिटनेस गर्ने ठाउँ पनि रहेछ है, अस्ति उता त्रानाबामा पनि थियो, यहाँ पनि रहेछ क्या, त्योभन्दा दामी दामी रहेछ है। वाउ, ल यहीँ थरी थरी के छ दाइ हालखबर? अब म पनि खेल्ने छु, तिमी हेर्नु है त गाइज। अब फेरि अस्ति त गाली गरेछ कि, अस्ति त गाली गरेको थिएन, यहाँ त गाली गर्थेँ गर्दैन होला। अरे राम, खतरा छ है, खतरा गाइज। तपाईँ बेबी हो? यसरी नखेल्नु है, अहिले अर्का ठाउँमा आएर फेरि अहिले खैरेले 100 युरो तिराउला नि फेरि।
देखा आपने लापरवाही का नतीजा है।
यसो भन्ने है, त्यस्तो केही पनि हुँदैन यहाँ। मैले यसो भनिदिएको मात्र, पैसा तिराउँदैन, किन तिराउँथ्यो, यो खेल्नेको लागि नै बनाएको हो नि त।
यहाँको सरकारलाई चाहिँ म मान्ने नै छु कि, किनकि यस्तो दामी बनाइदिएको छ कि हाम्रो शारीरिक रूपमा होइन, अब यो हाम्रो शरीरलाई चाहिने अब एनर्जीहरूदेखिबाट फिटनेसहरूदेखिबाट सबै कुरो चाहिँ हाम्रो एनर्जीलाई हाम्रो शरीरलाई चाहिने भएर चाहिँ यहाँको सरकारले यस्तो यस्तो गर्ने ठाउँ यहाँ बनाइदिएको रहेछ। यो एकदम मलाई रमाइलो लागिरहेको छ, ताकि मलाई एकदम खुसी पनि लागेको छ। अब यतापट्टि सिटीमा देखाउँछु है त हजुरहरूलाई, बब्बाल छ सिटीहरू चाहिँ। अन्त यो त्यहाँ माथिको क्यासल छ नि, अहिले त्यहाँ माथि जान दिन्छ दिँदैन म तपाईँहरूलाई देखाउँछु, दियो भने अहिले म त्यहाँ माथि गएर भिडियो बनाउने छु। कत्रो ढुङ्गा रहेछ त यार, आम्मामा कस्तो बब्बाल छ क्या हेर्नु न, स्विजरल्यान्ड जस्तो छ क्या हेर्दाखेरि नै। त्यो पारी जानलाई चाहिँ यो अन्डरग्राउन्ड मुनिबाट जाने रहेछ, यस्तो छ है अन्डरग्राउन्ड हेर्नु है त। बाट अब माथि जान्छौँ। वाउ बब्बाल खतरा रहेछ ल हेर्नु त, खतरा ल हेर्नु त, कस्तो दामी घर ल्याएर बब्बाल छ गाइस, बब्बाल। ट्रान्चिन र यो त्रानाबा त फरक फरक रहेछ क्या। अब यहाँ विभिन्न ठाउँहरूमा जानलाई यहाँ म्यापको पनि सुविधा रहेछ है। अब यो चाहिँ नयाँ सिटी नै हो, किनकि हामीलाई यहाँको बारेमा केही पनि थाहा छैन नि त होइन। अनि त्यो भएर अब हामीले चाहिँ यहाँ भिडियो बनाउन दिन्छ दिँदैन त्यो मलाई थाहा छैन। अब अहिलेसम्म मैले भिडियो चाहिँ बनाइरहेको छु, कतै पुलिसहरूले त देखेको छैन होला होइन। अब देख्यो भने डिलिट गराउन नि सक्छ। हेरेको हेरे भन्ने गीत पनि यही कन्सर्टबाट गरे जस्तो लागिरह्यो कि दुर्गेश थापाले। अब हामीले पनि फेरि बोलाएको छौँ दुर्गेश थापालाई यहाँ कन्सर्टको लागि, आउँछ कि आउँदैन त्यो एक्ज्याक्टली थाहा छैन। यत्र यत्र ठुल्ठुला घन्टाघर पनि छ, अगाडि त्यो पनि देख्न सक्नुहुन्छ घन्टाघर। ए घन्टाघर, यो घन्टाघर हो है त। साइकलहरू पनि कस्तो ब्रान्डको हेर्नु त, बब्बाल बब्बाल छ साइकलहरू पनि। हाम्रोतिर 12-13 हजार आउने साइकल चाहिँ यहाँ तपाईँको 8-9 हजार नै आउँदो रहेछ। अब हामी चाहिँ ठ्याक्कै अहिले चाहिँ कहाँ आइपुग्यौँ भने यो घन्टाघरको फेदमा आइपुगेको छौँ। एउटा दुलो रहेछ, यो दुलोबाट चाहिँ हामी छिर्न पनि हुन्छ। अनि केपी बाको छोरो पनि यहाँ गिटार बजाइरहेछ, यो देख्न सक्नुहुनेछ। हेलो, यता कन्स्ट्रक्सनको कामहरू भइरहेको रहेछ बालेन दाईको, देख्न सक्नुहुनेछ। डोजर पनि त्यतै छ ऊ, सायद यो बालेन दाईकै ठेक्कामा परे हुनसक्छ यो कामहरू। अब हामी त माथि क्यासलमा जाने प्रक्रियामा छौँ। अब यहाँ टिकट काट्नु भयो पर्दैन त्यो एक्ज्याक्टली थाहा छैन अहिले। यस्ता यस्ता ढुङ्गाहरू हालेर चाहिँ यो छिडी थापेको रहेछ। यो अहिले देखिरहेको भर्याङहरू छ नि, यिनीहरूबाट चढेर जानुपर्ने छ क्या त्यहाँ माथि। अब हामी भित्र प्रवेश गऱ्यौँ है त। चर्चै हो नि त यो, चर्चै हो क्या, नत्र यस्तो त बनाउँदै बनाउँदैन नि त। यहाँ क्रिस्चियनहरू हुन्छ नि त प्रायः जसो धेरै नै, अनि त्यो भएर यस्तो बनाएको हो क्या। अब म देखाउँछु है त, हेर्नु त कस्तो दामी छ। वाउ बब्बाल, ब्रातिस्लाभा भन्दा नि बब्बाल रहेछ यार यो सिटी त है। कस्तो दामी दामी घरहरू छ क्या हेर्नु न,
धेरै ठुलो सिटी चाहिँ होइन।
ठुलै सिटी हो यार यो। एक्ज्याक्टली माथि जान चाहिँ दिएन गाइज, पैसा तिर्न पर्ने रहेछ 10 युरो। अनि त्यो भएर हामी चाहिँ फर्क्यौँ, त्यत्रो पैसा त तिर्दैनौँ होइन। हामी चाहिँ अब फर्किने प्रक्रियामा अगाडि बढिरहेका छौँ। अरू अरू चाहिँ कता गयो त्यो थाहा भएन। अनि हामी चाहिँ अब फर्किरहेका छौँ। यहाँ साइकलहरू पनि छ, देख्न सक्नुहुन्छ। साइकलहरू गाडीहरू चाहिँ दौडिँदो रहेछ क्या यो बाटो। सो फाइनली गाइज अहिले चाहिँ हामी माथि क्यासलबाट निस्किसकेका छौँ। त्यहाँ हामीलाई माथि जान पनि दिएन नि त, 10 युरो तिर्नुपर्ने रहेछ। अनि त्यो भएर हामी माथि गएनौँ। अब भिडियो चाहिँ के कस्तो लाग्यो हजुरहरूलाई मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि भिडियोलाई चाहिँ अन्तिम समय हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद होइन। अब मैले जति पनि भिडियोहरू चाहिँ अपडेट गरेको छु नि त युट्युबमा, त्यहाँमध्ये मलाई धेरैजना साथीहरूले हर दिन मलाई सबैजना साथीहरूले सपोर्ट गर्नुभएको छ, त्यसको लागि मेरो हृदयदेखि नै हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो चाहिँ आजको भ्लगबाट चाहिँ हामी छुट्टिन चाहन्छौँ भन्दै भिडियोलाई अन्तिम समय हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि म यस्तै नयाँ नयाँ खालको भिडियोहरू लिएर हजुरहरूको सामु उपस्थित हुनेछु। आजलाई यति नै है त गाइज।